किन्छ मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दो बाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
पिन्चे, पिन्चे, हिजो तिमी कहाँ गएको थियौ?
होइन, म त गाउँकै डुकु लन्ठ्याङ, यता हल्यो उता हल्यो, केही काम छैन। कहाँ जानु र, म त यतै छु नि। किन खोजेकी हौ निशा मलाई?
तिमीले मलाई धेरै माया गर्छु भने होइन?
साई साई साई, होइन हौ निशा, एका बिहानै कस्तो राम्रो कुरो नि, दो बाटोमा तिम्रो मेरो साई झुर्यो नि। हो नि हो नि, म तिमीलाई धेरै माया गर्छु।
अनि आफूलाई माया गर्ने मान्छेलाई आफूले पनि खोजी गर्नु परेन त?
छुट्टिन मन छैन तिमीसँग प्रिय।
जुनी जुनी तिम्रै साथ पाए हुन्थ्यो प्रिय।
अनि नि पिन्चे, तिमीले मलाई कति माया गर्छौ?
होइन हौ निशा, माया भन्ने चिज पनि यति उति गर्छु भनेर देखाउन मिल्छ र, नाप्न जोख्न मिल्छ र? देखाउन मिल्ने भए तिमीलाई म यो छाती फुटाएर देखाइदिन्थेँ। हेर निशा, हाम्रो माया जिन्दगीभर अटुट होस् भन्ने चाहन्छु। म त्यति धेरै माया गर्छु तिमीलाई।
म पनि हाम्रो माया जिन्दगीभर अटुट होस् भन्ने चाहन्छु।
होइन, त्यसो भए हाम्रो माया छिटो गाडा बनाइहाल्नु न त, हतार भइसक्यो। साई साई साई।
म पनि हो त्यसकै लागि हतार गरिरहेको छु। तिम्रो लागि आज सरप्राइज गिफ्ट छ, तर त्यो पाउनको लागि तिमीले आँखा चिम्मा गर्नुपर्छ नि।
हुन्छ हुन्छ। होइन हौ निशा, तिमी भन्छौ भने अहिले मात्रै होइन, म सधैँको लागि आँखा बन्द गरिदिन सक्छु।
ल ल, आँखा बन्द गर त,
ए हवस् हुन्छ।
नखोल है आँखा फेरि।
ए ल हुन्छ।
ल हात अगाडि बढाऊ अब।
ए होइन हौ, 71,000को सुनको औँठी बनाएर आज यो बाटेमा मलाई औँठी लगाइदिन लाग्यो कि क्या हो? ए ए ए राखी, ए निशा, यो के गरेको?
अनि अब हिजो राखी बाँध्ने दिन तिमीलाई पनि राखी बाँधिदिनु पर्यो भनेर दिनभरि खोजेँ, काहीँ पनि भेटिनँ। अझै आफ्नै माइती बनाएर माया गाढा होस् भनेर नि राखी बाँध्नको लागि।
होइन, आफू चाहिँ उसलाई बुढी बनाउन खोज्छ, ऊ चाहिँ बहिनी बन्न खोजिरहेछ।
पिन्चे लगाउ न लगाउ पिन्चे।
होइन, तिमीलाई त म जसरी भए पनि बुढी बनाउने हो, बहिनी त बनाउँदिनँ।
मिल्दैन रहेछ हौ यो त, अर्को मिल्छ होला। छम छम 33 किलो सुनालाई लुकायो नि कसरी, निर्मलाको हत्यारालाई भेटाउनु नि कसरी, कसरी कसरी।
कसरी यो चाहिँ गाई जात्रामा मिल्दो रहेछ हौ। 33 किलो सुनालाई लुकायौ नि कसरी। त्यो ठुलो प्लेन के अरे, सेतो बढी प्लेनलाई उडायौ नि कसरी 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 नि मिल्दो रहेछ।
के गर्न खोज्नु भएको तपाईँले चाहिँ?
किन छुइस् त मेरो सामान? किन झिकिस्? किन दलिस् मेरो सामान? किन दलिस्?
दुईचोटि दल्नु पनि नहुने।
हुँदैन, किन दलिस्?
मैले ठुलो बुढी हेर्नु म अस्ति भने आमा सामा र गुट्टे जामा। अस्ति पनि तपाईँले मलाई तपाईँको भत्ताको 4000 चोरको आरोप लगाइराख्नु भयो नि।
चोरिस् त, यो त झिक्छस् यस्तो त, अनि त्यो त ठुलो पैसा हो, झिकिस् होला नि।
के मेरो बुढाले यो कमाएर ल्याएको छैन र?
कसलाई लाउनु त? अरूलाई चाहिँ कसलाई लाउनु? तँलाई नलाए
मेरो बुढाले कमाएर ल्याएको छैन र मैले तपाईँको पैसा चोर्नु?
मलाई देखाएको दिस्, कमाएर ल्याएको छ कि छैन भनेर।
अनि अहिलेसम्म चाहिँ के खाएर हावा खाएर बाँचिरहेछौ त?
किन दलिस् मेरो चाहिँ यो भन्न? किन दलिस्? किन दलिस्?
होइन के चाहिँ डल्लो हो?
ए यो दली नि, यो लिपस्टिक।
उसलाई पाल्नु पर्छ।
लिपस्टिक।
राम्रै कलियुगको
आमासम्म होइन कि मैले जानेको छु नि।
कसरी
के मैले
कसरी
आमा न मैले सहेर बसिरहेको छु कि आमाको नभनिकन।
सहिस कसरी सहिस? सकै यसै
के लु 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 आमा सामा के आमा न सामा घुट्टे जामा के म त हान्छु नि।
उता
जानु है पापा, के को ढ्याङ्ग्रो बोकेर आयो अगाडि र पछाडि
के भएको छ यहाँ?
राम्रैसँग
कसलाई लाग्दा खेल्न लगायो जोइन नभएको बेलामा?
तेरो हगेको लिडले हेप्ने हौ मलाई आना।
अनि तपाईँलाई चाहिँ के भएको?
राम्रै
किन आएको ढ्याङ्ग्रो बोकेर बिचमा?
अनि तिमीहरू किन लाग्दा खेलेको त?
हामी त यहाँ रिहर्सल पो गरेको त।
रिहर्सल?
अँ ए भरे यहाँ दोबाटे गाई जात्राको लागि रिहर्सल गरेको बिचमा आएर हेत्तेरिका डिस्टर्ब गरेर।
के को रिहर्सल गर्नु पर्छ? रिहर्सल पो गरेको। म त साँच्ची लाग्दा खेल्यो होला भन्यो नि हौ। म पनि त यहाँ रिहर्सल गर्दैछु नि भरे गाई जात्राको लागि।
साँच्चीकै जस्तो देखेको छ पापा।
अनि हेर्ने पुलिस नबोलाएको मैले त यहाँ।
ए पापैसँग भए पनि गर्नुपर्छ क्या हो
गर्दैन, तिमीहरू भित्र गएर रिहर्सल गर त, मलाई डिस्टर्ब भयो यहाँ।
ल
कस्तो हल्ला गरेको, हल्ला नगरी भित्र गएर
त्यो डिस्टर्ब गरेर कोपाले छ।
आफै डिस्टर्ब गर्दै आउँछ अनि। कसरी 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 अलि बिस्तारै गर है।
सबैलाई नेता ल्याउँदो मुन्टो पाले वा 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 वा। सबैलाई नेता ल्याउँदो मुन्टो पाले वा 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 वा। अब देशको कसले विकास गर्छ हो झम्के गुलेली वा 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 वा। बुढी
के अरे?
यति राम्री मान्छेलाई चाहिँ काली भन्न कस्तो कस्तो लाग्ला, बुढी मात्रै भनेको नि त्यत्तिकै रिसाइहाल्छिन् मोली। एला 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 मस्केको के बाल जन्मेको मान्छे चाहिँ यति लाम्लाले मस्किन्छ गाथे।
आइतबार।
बाबा साकुले म पनि त आइतबारै जन्मेको त हो नि। आइतबार जन्मिने मान्छे कति मजाका हुन्छन्। सुन न, म तिमीलाई अबदेखि जहिल्यै बुढी मात्रै भन्छु ल।
यो बिहे नगरिकन बुढी भन्न पाइन्छ त?
बाबा साकुले बाघ मार्ने मान्छेलाई के भनेको होला नि गाथे? बुढी भन्नलाई अहिलेको जमानामा बिहे गरिलाई नै पर्दैन, मन मिलेपछि त भइहाल्छ नि।
तपाईँले मात्रै भनेर हुन्छ त? मेरो मनले पनि त भन्नुपर्छ नि। आजकलको केटा मान्छेहरूको केही विश्वास हुँदैन। मैले त धेरैपल्ट धोका खाइसकेको छु, मलाई त पत्यारै लाग्दैन।
बोका काट्नेसँग बिहे गरेपछि धोका नखाला के खान्छौ त तिमीले? यस्तो बाघ मार्ने मान्छेसँग बिहे गरेर चाहिँ बगिनीवाला पो बस्नुपर्छ त। तिमीले पत्याइनौ होला, जमानामा बाघ मार्ने मान्छे हो म।
जमानामा बाघको पुछालमा च्या समातेला फन घुमाला फुत्तै फाल्दाखेरि पला पुगेला म्याउ गर्दै बाघै बाघ थिए। त्यति खतरा मान्छे हो म। लु कहिले बिहे गर्ने भन त? तिमी जहिले भन्छौ त्यहीलाई बिहे गर्छु। तिमीले मलाई पत्याइनौ, चिबे कहिले पनि हाल्दैन। लु बिहे गरौँ।
भइगयो नि त, तपाईँ मलाई साँच्चैको माया गर्नुहुन्छ भने मलाई पनि 2-4 दिन यसो सोच्ने मौका दिनु नि त।
बाबा ठाकुरले के बार जन्मेका मान्छे त्यस्ता सोध्ने खालका जन्मिन्छन् गाँठे? खोइ म त केही सोच्दिनँ, ठ्याक्कै बिहे गर्नु भन्छु त। आइतबार जन्मेको होइन कि क्या हो? अनि बुढी तिम्रो लागि त नि म आकाशको तारा ठ्याक्कै झारेर खन खन ढुङ्गा गर्ने जस्तो बनिदिन्छु नि। त्यस्तो खतरा मान्छे हो म। अलिक विचार गर है, विचार गर।
यो छोरा मान्छेले त छोरी मान्छेको मन एकैछिनमा पगालिदिन्छ नि।
हेलो, म झुम्की।
म चाहिँ निशा।
ए ताचा ताचा,
कसरी थाहा भयो फेरि?
थाहा भइहाल्छ नि, यति राम्री मान्छेको सबैलाई नाम।
ए हो र, thank you. सुन्नुहोस् न, आज मलाई अलिक हतार छ कि, म जान्छु नि, पछि भेटौँ है।
कस्तो कुरा गरे कि भेट्नै नपाइकन जान्छु भनेर आफूलाई झन् कति मनको कुरा राखौँ भनेर आइरहेको छु।
के कुरा हो, अलिक छिटो भन्नु है।
भन्नु त
भनिहाल्नु न छिटो। हे
तिमी र म बिहा गरौँ न ल।
अबे केटी भएर केटीसँग बिहा गर्ने कहाँ त्यस्तो हुन्छ? नै म त गर्दिनँ। अह
अबे नि त किन हुँदैन हौ? उहाँ दमकमा केटा केटा बिहा गरे, उहाँ काठमाडौँमा पनि केटी केटी बिहा गरे अरे। तिमी र म पनि जान पुग्नु जान पुग्नु पारेर बिहा गरौँ न हौ।
नै त्यस्तो हुँदैन। यति राम्री हुनुहुन्छ, राम्रो केटा खोजेर बिहा गर्नु न, कहाँ मसँग बिहा गर्ने भन्नुभएको? नाइ नाइ त्यस्तो हुँदै हुँदैन।
तेरिका मलाई केटासँग बिहा गर्दा फिलिङ आउँदैन क्या, केटीसँग बस्दा मात्रै बिहा गर्दा मात्रै फिलिङ आउँछ।
छ्या म जान्छु यस्तो, छ्या छ्या डरै लाग्दो।
त कस्तो कुरै मिलेन हौ तेरिका।
बाबा ठाकुरले के बाल जन्मिँदा यति लामो केटी जन्मिन्छन् गाँठे? तिम्रो नाम चाहिँ के पालो?
होइन झुम्की।
बाबा ठाकुरले सोल्टा फेरि के भएको यस्तो?
होइन होइन, झुम्की झुम्की। यो सरी यो रातभरि तोरी गाएर बास्या छ, त्यही भएर अलिकति चेन्ज हुन्छ के।
बाबा ठाकुरले कति लाम्रो नाम गाँठे, कति लाम्रो नाम। के बाल जन्मेको मान्छेको नाम चाहिँ यति लाम्रो हुन्छ होला नि।
म शनिबार।
बाबा ठाकुरले म पनि त शनिबारै जन्मेको। शनिबार जन्मिने मान्छे कति मजाका हुन्छन्। कति लाम्ली केटी गाँठे, कति लाम्ली केटी।
ए यो चिबे त राम्रैको ललिपपे पो रहेछ त। मेरो लागि त आकाशकै तारा झार्छु भनेर मुन्टिन्थ्यो, यति लामो दारा निकालेर अर्कै केटीसँग पो लेपासिरहेको छ त। पख है त, के रहेछ म पनि विचार गर्छु।
यति लाम्ली मायालु पो भेट्न जुलेको रहेछ त मलाई त। हामी बिहे पनि गर्नुपर्छ होला ल। लु म चटक्क परेर आउँछु है, यहीँ बस नि फेरि कहीँ नजाऊ, आज घुमाउँछु नि।
हस् हस्, अब छिटो आऊ है। होइन आफू चाहिँ अर्कालाई फसाउन दुनियाँ नाटक गरिरहेको छु, अर्कैले मलाई पो फसाउँछ कि क्या हो? तेरिका के चाहिँ गर्ने होला त?
चुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने। ठ्याक्कै आज परमेश्वरी भएको यता बिल्ला पनि आएको। अब भने यो दोबाटे गाउँपालिकाको फटाहरूलाई जरेदेखि पत्ता साफ।
मर्यौ होइन बुढा, जिउरो खुस्क्यो क्या हो?
के खुसी छ? खोइ कता खुस्क्यो?
यो के गरेको नि?
सर के हो पारा? छिमेकी राष्ट्रको गुप्तचर संस्थाको हाकिम जस्तै त्यो पनि मर्यादा विपरीत आफ्नो लेभलको मान्छेलाई एक्कासी के हो पारा भनेर सोधे?
मर्यौ छ आज यी बुढालाई? मेटासिट खाएर जाने बेलामा मान्छेलाई यस्तो हुन्छ भन्थे, होइन यिनले मेटासिट खाए क्या हो? ए बुढा, मेरो वर्दी लाएर तमासा देखेर मलाई नै थर्काइरहेछौ किन?
नरिसाउनु साहब, नरिसाउनु। आज गाई जात्रा हो क्या साहब? अनि आज गाई जात्राको दिनमा आफूलाई भन्न मन लागेको कुरो, गर्न मन लागेको कुरो निर्धक्कसम्म भन्न पनि पाइन्छ अरे, गर्न पनि पाइन्छ अरे क्या। आफूलाई प्रमोसन हुने ठुलो रहर थियो क्या साहब। अनि त्यही भएर यो वर्षमा एक दिन आउने यो गाई जात्रामा तपाईँको वर्दी लगाएर भए पनि आफ्नो रहर चाहिँ यसो पुरा गरौँ न त। मौकामा चौका हानेको साहब, मौकामा चौका हानेको।
म नरम भएकोले गर्दा तिमीले आजभोलि अलिक हेपिरहेछौ, कुन दिन तिमी निचोरिन्छौ नि बुढा। यो वर्दी खोल, खुल्का खोल,
साहब खोल्नु र।
खोलिहाल न। अर्काको वर्दी लगाएर नाना थरी नाटक गर्नुपर्ने तिमीलाई।
अब साहब गाई जात्रा हो, त्यसमा तपाईँले रिसाउनु पर्दैन साहब।
खोल छिटो।
साहब, साहब
के भयो तिमीलाई? अब लु हिँड ड्युटीमा।
चिसो पानी खानु साहब।
खान्न म चिसो पानी सानी, तातो पानी खाने मान्छे हो म।
साहब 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 साहब, एकैछिन एकैछिन एकैछिन,
ल हिँड ड्युटीमा अब हिँड। के भयो?
आज यसो छुट्टी मिल्दैन साहब।
मर्यौ, फुर्कन हिँड, हिँडिहाल।
फटा मुडली मुडली राम्री केटी यता जाँदै गरेको देखि।
देख्नु मात्रै होइन, मेला त लबाइ पो पलिसक्यो त। त्यो पनि शनिबारै जन्मेको लथे, म पनि शनिबार। ठ्याट्टै कुलो मिलो लप्पलो।
ए फटा बोल्छस् तँ त आइतबारको होस् त।
बाबा ठाकुरले कसैले थाहा भयो?
कसरी थाहा हुँदैन? तेरी आमालाई व्यथा लागेको बेलामा जुन हस्पिटलमा लगेको थियो त्यही हस्पिटलको डाक्टर हौ म। तँलाई मैले नै तानेर निकालेको।
बाबा ठाकुरले आमाले ढाँटी छिन् कि क्या हो? म त शनिबारै जन्मे जस्तो लाग्थ्यो त।
आमाले ढाँटिन होइन, तँ चाहिँ फटा रहेछस्। केटी त देख्नै नहुने, जहाँ पनि लपर भन्दै हिँड्छस्। पूर्ण कुमारीलाई पनि आकाशको तारा झारिदिन्छु भन्दै हिँड्छस्। अरे के हो तेरो पारा हौ?
बाबा ठाकुरले मलाई आज त्यो पूर्ण कुमारी जस्तै त्यो काली हाँडी गोप्टे मसान त्यो अनुहारलाई नपलेको कुलो नभलाई जुङ्गे त्यसलाई जुङ्गा सुनाउ खेलेर म चाहिँ फड्याङ्ग दिन्छु नि फेरि। म बाघ मारेको मान्छे अलि विचार गरेर बोल।
ए बाघ मारेको धमक दिन्छस्? मैले पनि बिरालो मारेको, तैँले त बाघ मारेको सपना मात्रै देखेको होला। तेरा दारा सारा झारिदिन्छु म।
धेल नबोल है त, त चाहिँ धेल नबोल्ने फेरि त्यसलाई जुङ्गा सुगा।
ए अर्काको जुङ्गा जुङ्गा त उम्ला ल्याउँछस्, तेरो दारालाई फक्लाका झारिदिन्छु म।
होइन तैँले कसलाई न्यु खोजेको भन्छ? तैँले चिनेको छ जुङ्गे?
ए तैँले चाहिँ मलाई चिनेको छस्? अहिले
यस्ता जुङ्गे त नि मेरो लागि केही होइन। यस्ता मुला बाघका त जुङ्गा उखेलिदिन्छु अहिले, धेल निम नखोज्ने फेरि जुङ्गा उखेल।
ए तेरो पनि दारी उखालिदिन्छु अहिले।
बाबा ठाकुरले यो चिलोलाई पो तैँले थाहा पाइनस् को भनेको ल।
तैँले चाहिँ थाहा पाइनस्, म पनि बिरालो मारेको मान्छे हो।
म फेरि खतरा मान्छे हो नि फेरि भन्दैछु नि म फेरि रिस उठ्यो भन्दैछु नि।
तँभन्दा खतरा हुँ म, तँभन्दा खतरा हुँ। तर पनि दारी उखालिदिउँ।
म कहिले कहिले आफूलाई देख्दा आफै डराउँछु नि फेरि, त्यस्तो डर लाग्दो मान्छे हो म।
तँ डराउँछस्, म डराउँदिनँ।
अनि तैँले न्यु खोजेको होस् नुगे भन्छ।
ए हात हाल्छस्?
मलाई रिस नउठा, त्यसलाई यो च्यापा दिन्छु नि म फेरि कोर्छन्।
ए अहिले यहाँ कति पैसा छ भनेर तँलाई थाहा छ? अहिले यहाँको पैसा हरायो भने तँलाई जेल पुर्याउँछु, बुझ्छस्? चोर भनेर अर्काको गोजी गोजी हात हाल्छ।
होइन तैँले न्यु खोजेको हो जुगे, हो जुगे, तैँले न्यु खोजे हो?
ए अहिले कुरो सुन,
तैँले न्यु खोजे हो?
अर्काको जुङ्गा जुङ्गामा हात नलगाए अहिले तेरो।
हात लाउने होइन, म बाघको जुगा पनि उखेल्ने मान्छे। चिबे चिबे अब मलाई रिस उठ्छ, त्यसलाई जुगा सुगा उखेलेर म चाहिँ यसैले फट्टै पालेर।
होइन
बाबा ठाकुरले,
के को झगडा हो बिच बाटोमा?
होइन के हो तिम्रो पारा? हँ? उहाँ मलाई चाहिँ आकाशको तारा झारेर भुइँमा खन खन गनिदिन्छु, के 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 भनेर अहिले बिहा गर्छु भनेर आश्वासन दिने। यहाँ चाहिँ तिमीलाई दुई खुट्टा उम्लेको केटी देख्नु नहुने, दुई खुट्टा उभिएको केटी देख कि पछि पछि शनिबार र आइतबार जन्मेको भन्दै तिमीलाई बार पनि चेन्ज गर्दै गर्दै हिँड्नु पर्यो।
बाबा ठाकुरले,
तिम्रो त म अझ छोड्दिनँ, बुझिस्?
बाबा ठाकुरले,
तिमी धोकेबाज मान्छे त साह्रै धोकेबाज।
होइन बुढा कुमारी, के भएको, के को हो यो? के
यसलाई त म छोड्दिनँ यो धोकेबाजलाई।
उहाँ गाई जात्रा सुरु भइसक्यो। छोड, गाई जात्रा सुरु भइसक्यो, लु भाग, गाई जात्रा सुरु भइसक्यो, छिटो।
हामीले पनि गाई जातलाई,
कहाँ कहाँ गाई जात्रा सुरु भयो? यहीँ अहिले यसलाई
दोबाटे गाई जात्रा सुरु भइसक्यो। बुढा कुमारी टोपी टिभी।
मैले पनि त खासमा गाई जातलाई त मनाएको नि।
कहाँ तिमीलाई मैले जानेको छु।
होइन हौ, गाई जात्रा पाराले बिहा गर्नु पर्यो भनेको त आफू नै पो गोरु जात्रा भइहाल्ला जस्तो छ। यस्तो पाराले मेरो बिहा त झन् हुँदैन। गाउँमा दोबाटे गाई जात्रा सुरु हुन लागेछ अरे, बरु यो लुगा खोलेर जाने हौ उतै।
शेरबहादुर मया दृष्ट्वा भगभग गरी बम्कनम बाबुराम भट्टराई चमचम गरी चम्कनम। प्रथमं केपी ओली र द्वितीयं च प्रचण्ड छन्, तृतीयं माधव नेपाल, चतुर्थं शिलायमी, पञ्चमं विप्लव कमरेड, षष्ठं गगन थापा च, सप्तमं प्रकाश मानसिंह, अष्टमं जलनाथ खनाल, नवमं कमला थापा, दशमं पोखरेलेश्वर, एकादशं हरुवा नेता, द्वादशै रन्जु दर्शना,
लु मेरै चाहिँ नल्याएको भए हुन्थ्यो, मलाई नि पनि बाँकी राख्नु भाइ। तर राम्रो छ, राम्रो।
त्रयोदशै तानि नामानि जो पढ्दछ निरन्तर, जिह्वाग्रे बसते तस्य भ्रष्टाचारीहरू सब।
प्रत्यक्ष गाई जात्रा पहिलोचोटि हेरेको, साह्रै गजब, कसैलाई बाँकी नराख्ने है।
त्यही त भन्नु त हो,
हामी तपाईहरू सबको दोबाटे गाई जात्रा 2076 मा स्वागत गर्दै अबको दोस्रो प्रस्तुतिको लागि हामी शिवेलाई यहाँ बोलाउँदैछु। तालिया।
बाबा ठाकुरले कति धेरै मान्छे आएका गाथे, यति धेरै मान्छे देखेर त मेरो मनै भला आयो गाथे। अनि पिन्छे लामले तलुनी छेउमा लाखेर त मस्किन पो लाग्छ त बाजे, पुराङ्ग त्यसलाई चाहिँ पुक्लुकै पालिदिन्छु नि अलिक पर बस, अब म सुरु गर्छु है। भ्रष्टाचारी नेतालाई पाता फल्काइ बाँधिन्छ, बाँध्न गाह्रो भयो भने ठिङ्गुलामा हालिन्छ। चराचरी चिन्ने हो, नुन खोर्सानी पिन्ने हो, देश बेच्ने नेतालाई घाममै सेक्ने हो। लौकुचो बोकिन्छ, सिंहदरबार पसिन्छ, यी भ्रष्ट नेतालाई बढार्न थालिन्छ।
ओ
गाउँ सफा पालिन्छ, देश सफा पालिन्छ, यी भोका नेतालाई सिस्नु पानी लगाइन्छ। कस्तो लाग्यो नि? नमस्ते है।
यसले चाहिँ के गर्छ क्या यो देशमा?
गर्छ गर्छ हो।
हामी त त्यस्तै उस्तै भयौँ कि तिमी पनि त्यस्तै उस्तै हौ, नेता पो त्यस्तै उस्तै त।
त हामी शिवेलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँले नेताहरूलाई, भ्रष्टाचारी नेताहरूलाई पुरै पत्ता साफ गर्ने चाहिँ वो गीत सुनाएर जानुभएछ। अब हाम्रो अर्को दमदार प्रस्तुतिको लागि हामी कोपालाई स्टेजमा बोलाउँदछु। तालिया।
दिउँ होइन, मेरो चाहिँ गीत छ एउटा। छोरा छोरी नाति नातिनालाई आशीर्वाद छ है सबैलाई, होइन? सुख दुःख भन्नु यस्तै छ है, खेतबारी सबै बाँझो छ है, जोत्ने जति सबै खाडीतिर, रोप्ने जति अरूको गाडीतिर। के गर्नु देशभरि बुढाबुढी सधैँ तानातन, नेताहरू सबै ठुङ्गा ठुङ्गा। हाम्रो देशको विकास कहिले हुने हो? देश हेर्न नपाई म मर्ने भयो हाम्रो नेपालमा, हाम्रो नेपालमा, हाम्रो नेपालमा, हाम्रो नेपालमा।
कोपाको पनि गजब छ है, ल ताली बजाइदिउ।
हामी कोपालाई धेरै धेरै धन्यवाद दिँदै अबको हामी अर्को प्रस्तुतिमा लागेछु। अब अर्को प्रस्तुति दिनको लागि हाम्रो दोबाटे गाउँपालिकाको सानो छोटो बिटियालाई हामी बोलाउँदैछु।
नमस्ते। फुलबारीको पुतलीमा कति राम्रो बुट्टा, उखुबारी सम्झिल्याउँदा अझै काम्छन् खुट्टा। तिमीले उसलाई छोडे पनि मैले छोड्ने छैन, निर्मला हुँदिन तिमी नेता पुलिस होइन। अझै पनि हाँसिरहेको छु आँसु साँची राखी, बगैँचाको कोपिलामा खुसी साँची राखी। अझै धेरै निर्मला छन् खेल्छन् रमाएर, तिमीलाई नै देखाउनेछन् घाँटी समाएर।
होइन हौ निशा, हामी पनि बिहा गरौँ न हौ, एउटा नानी जन्माएर यस्तै बनाउनु पर्छ। हेर न कति मिठो राम्रो बोलेकी है।
मारिदिन्छु म तिमीलाई, जे पायो नबोल है।
ए कति हल्ला गरेको, चुप लागेर हेर्न।
ए हल्ला नगर न, चुप लाएर हेर न, चुप लाएर हेर।
छुटेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। यो हल्ला गर्ने पछाडि कसलाई म घोचेर अहिले
शान्ति सुरक्षा कायम गर्नु सर, उठेर हानिहाल्नु।
तरुनी केटी छेउमा देखेपछि मस्किनुपर्छ, घोचे घोचे गर्नुपर्छ। म आएर बसिदिउँ त्यहाँनिर, नाटक देखाउँदो रहेछ।
ल अर्को गाई जात्रा सुरु भयो त फेरि। भो भो भो, ल अर्को सुरु गरौँ।
तपाईहरूलाई हाम्रो छोटी बिटियाको कविता बहुत मन पर्यो होला, पसन्द आयो होला। बहुत छोटा बम बडा धमाका। अबको तपाईहरूको लागि बहुत बढिया प्रस्तुति, दमदार प्रस्तुति लिएर हामी तपाईहरूलाई बोलाउँदैछु स्टेजमा दोबाटे।
नमस्ते नमस्ते, खर्च गर के छ? सित्तैमा हेर्न पाएछौ गाई जात्रा, राम्रोसँग टाँसिएर बसेछौ एकअर्कामा। तिमीहरूलाई पैसा तिरेर हेर्नु परेको थियो भने किन जान्थ्यौ नि, काम छ भनेर कता भाग्थ्यौ होला। ल सुन, सित्तैमा दोबाटे गाई जात्रा यहाँ गाउँमा ल्याइदिएका छौँ हामी भएको कारणले चुप लगाएर हेर, ताली चाहिँ पड्कायो नि। समयको यात्रामा कति धेरै मात्रामा, समयको यात्रामा कति धेरै मात्रामा धेरै देखेँ मैले हजुर, मौलाएको भ्रष्टाचार बौलाएको नेतामा। ताली। नागरिकतामा भ्रष्टाचार, भ्रष्टाचारीमा शिष्टाचार, बलात्कारीमा आदर, यस्तै छन् हाम्रा नेता। के गर्नु हजुर, पुच्छर छैन र मात्रै हो, नत्र दुरुस्तै बाँदर। ताली ताली ताली। न आफू गर्छन् न अरूलाई गर्न दिन्छन्, न आफू गर्छन् न अरूलाई गर्न दिन्छन्, अरूले बनाएको बिगार्छन्, आफू नि बनाउँदैनन्। आफ्ना लागि जो गर्छन् अरूको बाल मतलब, आफ्ना लागि जो गर्छन् अरूको बाल मतलब, यस्तै मात्रै छन् हाम्रो नेता। आफ्ना काम बन जाए तो भाडमे जाए जनता। अलि मिलेन क्या र यहाँ, त्यही पनि मिलाएर बुझ्ने, ताली पड्काउने। मेलम्ची ल्याउने रे दसैँमा, मेलम्ची ल्याउने रे दसैँमा, मेलम्ची ल्याउने रे दसैँमा भन्दै हिँड्छन् सबैमा। कुन दसैँमा भन्दैनन्, त्यसैले त जनताले गन्दैनन्। यहाँ दुनियाँ हँसाउनेले देश बनाउँछन्, यहाँ दुनियाँ हँसाउनेले देश बनाउँछन्, देश बनाउँछु भन्नेले दुनियाँ हँसाउँछन्। अरू देशमा जस्तो यहाँ हुन्न हजुर, अरू देशमा जस्तो यहाँ हुन्न हजुर। कृषि प्रधान देशमा असार 15 आउनै हुन्न, मन्त्रीदेखि रोपार डराउँछन् यहाँ। ताली बजाउन यति राम्रोमा। अरू देशमा सबुत लिएर अपराधी खोजिन्छ, अरू देशमा सबुत लिएर अपराधी खोजिन्छ, समाएर जेलमा कोचिन्छ। यहाँ त सब भन्ने कुरा न हो, अपराधी भेटिन्छ सबुत मेटिन्छ, अपराधी भेटिन्छ सबुत मेटिन्छ, नत्र भए कसरी 33 किलो सुन भेटिँदैन, गोरै मात्र भेटिन्छ। ताली सित्तैमा हेर्न आएको छौ, ताली पनि पड्काउँदैन खर्च गरेर।
धन्न दुई चार थान हामी नेता छौँ र यो गाई जात्रा चलाएको छ। नभएदेखि त कहाँ हुन्थ्यो होला र गाई जात्रा? ल हेरौँ न, गाई जात्रा भन्ने बित्तिकै पहिला नेताको नाम अगाडि आउँछ। नेता नभइकन ब्यागे नै हुँदैन।
बेहोरा त कहाँ छ र तपाईँहरूको पनि?
त बडो बहुत दमदार प्रस्तुति, धमाकेदार प्रस्तुति थियो दोबाटेको। अब यसपछि हामी अन्तमा थसुली र रिट्ठी कुमारी पछाडि हाँकलाई बोलाउँदैछौँ।
हामी हारुवा नेता हारुवा नेता भन्छौँ, तर हारुवा
के भन्छ यो? रिहर्सलको भन्न,
के गरिहाल्छ? हारुवा नेताले किन हरेक चुनावमा हार्छ? चुनाव हार्छ भन्दाखेरि हाम्रो देशमा जसले असल काम गर्छ उसले मात्रै हार्छ। कसले भन्यो नेपाल देशमा यहाँनिर नेताहरूले केही काम गरेको छैन भनेर? यहाँ नेताहरू नभइदिएको भए हामीले नेपाल देश भन्न पाउँथ्यौँ? पाउने थिएनौँ।
पाउने थिएनस्।
यहाँ जे काम गर्ने के थाहा छ?
त्यो होइन क्या,
चुप लाग्न तपाईँ चाहिँ के के को रियल छैन, रियल छैन।
रिहर्सल गरेको चाहिँ भन्न नि।
नेताहरू बिना हामी जनताहरूको केही काम छैन। यहाँ जे गर्छ राम्रो काम नेताहरूले गर्छ। हाम्रो हारुवा नेताले त्यो गरिब दुखी पिन्चेको घर बनाउँदाखेरि दुईटा इँटा सहयोग गर्नुभएको थियो।
होइन खालि बोलेर यसले
कति राम्रो ठुलो काम गर्नुभएको, ताली बजाऊ।
त्यो त ताली रिहर्सल गरेको चाहिँ भन्नु छैन।
लागेर के को रियल छैन हौ, ताली बजाऊ सबैजनाले। पिन्चेको घरमा दुईटा इँटा मात्रै होइन, उहाँले दुई चप्परी बाटो पनि खुन्नु भएको छ, उहाँको लागि ताली बजाऊ। हाम्रो देशमा जति विकासको कामहरू भएको छ त्यो सब नेता र मन्त्रीहरूले गर्दा भएको। जहिले तहिले नेताहरूलाई हान्ने, नराम्रो गाली गलौज गर्ने त्यो कुराहरू हामीले गर्नु हुँदैन।
के भएको रहेछ हौ, खालि उल्टो उल्टो बोलिरहेको छ।
के को उल्टो उल्टो एकछिन चुप लाग।
रिहर्सल गरेको चाहिँ भन्नु नि।
हेत्तेरिका, मलाई हारुवा नेताले यही भन्नु भनेको छ क्या।
भन्नु भनेको छ भन्दामा नि जे पाइ त्यही भन्ने त।
कस्तो मान्छे, गाई जात्रा पनि यस्तो हुन्छ हँ? गाई जात्रा भनेको त स्वतन्त्र पो हुनुपर्छ त। कुनै नेताको प्रभावमा परेर त्यस्तो खालको भन्ने हो हँ?
होइन,
जुन नेताले नराम्रो काम गर्यो त्यही नेताको बारेमा भन्नुपर्छ त। त्यो हारुवा नेताले केही काम गरेको छ र त्यसको बारेमा भनेको हँ?
कसले भनेको? हारुवा नेताले कति राम्रो राम्रो काम गर्नुभएको छ हाम्रो गाउँको लागि।
देखि यसले के भन्यो?
तेरो लागि चाहिँ के गरेको छ?
यस्तो यस्तो कुरो गर्ने हो हँ?
यसले काम बिगार्छ, मैले कुटाइ चाहिँ खाने।
गाई जात्रा भनेको मौलिक हुनुपर्छ, मौलिक।
अनि मौलिकता भनिरहेको छु त। अनि
ए पख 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 पख,
नाटक।
के हो कुरा? आमै दोबाटेकी स्वास्नी कोपा घरका मान्छेहरू मिलेर यहाँनिर गाई जात्रामा झगडा गर्ने, त्यो पनि यो दोबाटे गाउँपालिकाको।
कुरा के छ यहाँ? सबै हारुवा नेताको बारे मात्रै भन्छ त्यसले।
हारुवा नेता जितुवा नेता कसैलाई पनि भन्न पाइन्छ, तर मौलिक पाराले भन्नु पर्यो, मौलिक ढङ्गले भन्नु पर्यो। तर नेतालाई नै मात्रै दोष दिएर पुग्दैन क्या। एकपटक सोचौँ त, हामी सबैजनाले विचार गरौँ, त्यो नेताहरू बने कसरी? हामी जनताले नै छानेर बन्ने हो नि नेता, हामीले नै मानेर बन्ने हो नि नेता।
हामीले त छानेर बनाएको, हामीले मारेर बनाएको।
अनि अब तिनीहरूलाई छान्ने हामी चाहिँ कस्ता? दोष नेताको मात्रै छैन, त्यस्ता नेताहरूलाई छान्ने हामी जनताको पनि छ। एकपटक विचार गर्नुपर्छ। हामीले छान्दाखेरि सही मान्छेलाई हामीले छान्न सकेनौँ, नेतालाई जहिले गाली नै गर्न मात्रै, यी गाई जात्रामा ब्यागे गर्नको लागि मात्रै बने। गाई जात्रामा ब्यागे गर्नु नपर्ने खालका नेताहरू छान्नै सकेनौँ हामीले।
गल्ती त हाम्रै छ नि।
त्यही भएर दोषी नेता होइन, बिगारेको नेताले होइन, हामी जनताले हो भन्ने कुरा विचार गरौँ। दोषी हामी पनि छौँ भन्ने कुरा आत्मसात गरौँ।